नमस्कार दर्शकवृन्द, एजी वेब टिभीमा हजुरहरूलाई स्वागत छ। हामी बीच हुनुहुन्छ अखिल भारतीय गोर्खा लीगका महासचिव, अधिवक्ता तथा गोर्खालेण्ड मुभमेन्टका अग्रणी व्यक्तित्व, जसले गोर्खालेण्ड मुभमेन्टलाई लिएर धेरै सङ्घर्ष गरेर आउनुभएको छ। उहाँ आज असममा आएर उपस्थित हुनुभएको छ। उहाँबाट आज हाम्रो दर्शकवृन्दहरूले धेरै मूल्यवान कुराहरू जान्न पाउनुहुनेछ। गोर्खालेण्ड मुभमेन्टको स्थिति, वर्तमान स्थिति र आउने 5 वर्षमा गोर्खालेण्ड मुभमेन्टको कस्तो अवस्था हुनेछ त्यसबारे, साथसाथ असमको समस्या, एनआरसीको समस्यामा पनि उहाँले केही कुराहरू हजुरहरूसँग राख्नुहुनेछ। सर्वप्रथम त हजुरलाई स्वागत छ।
नमस्ते।
सर्वप्रथम हजुरलाई प्रश्न छ, तपाईँ असम आउनु किन भएको, किन असम आउनु भएको?
आसामका साथीहरूले बोलाए, भेटघाट गरौँ, बात गरौँ, किनभने हामी राजनीतिक पार्टी गर्छौँ, राजनीतिक पार्टीमा साथीहरूसँग भेटघाट गर्नुपर्छ। अनि आसाममा एनआरसीको जुन प्रक्रिया सुरु भएको छ त्यो पछाडि हाम्रो दाजुभाइहरूले धेरै समस्या झेल्नु परिरहेको छ। जस्तो हामी दार्जिलिङमा, बङ्गालमा एनआरसीको सपोर्ट गरिरहेको छौँ, तर यही अवस्था भयो भने एनआरसी त्यहाँ सफल कति गराउन सकिन्छ त्यो पनि जान्न आएको, बुझ्न आएको। र एनआरसी जुन बनिने उद्देश्य छ, उद्देश्य एकदमै राम्रो छ, तर एन्टी गोर्खा जति एलिमेन्टहरू छ गभर्मेन्टमा, फोर्सेसहरू छ, तिनीहरूले यो एनआरसीको जुन टर्म्स एन्ड कन्डिसन छ, टर्म्स अफ रेफरेन्स भन्छ, त्योलाई भाइलेट गरेर मान्छेलाई दुःख दिने जुन कार्यहरू गरेर त्यो सुनेर जानेर यसलाई अब ग्राउन्ड जिरोबाट हेर्ने बुझ्ने उद्देश्यले यहाँ आसाममा आएको हो।
तपाईँलाई महत्त्वपूर्ण प्रश्न जो चाहिँ असमका साथसाथ भारतका दर्शकहरू सुन्न चाहिरहेका छन्। हिजोको दिनमा तपाईँहरूले दार्जिलिङमा सबै दार्जिलिङ नै भगुवा भएको थियो, अर्थात् बीजेपी भएको थियो र राजु विष्टलाई समर्थन गरेर जिताउनु भएको थियो। अब आउँदो 5 वर्षमा के गोर्खालेण्ड हुन्छ?
जहाँसम्म बीजेपीको अब हामीसँग बातचित गर्दा कुरा छ, अब हिजो पनि बीजेपीको एकजना इम्पोर्टेन्ट व्यक्ति कैलाश विजयवर्गीय जो पश्चिम बङ्गाल राज्यको इन्चार्ज हुन्, नेसनल सेक्रेटरी, उहाँले भन्नुभएको छ पार्लियामेन्टमा जनमतले मान्यो भने गोर्खाल्यान्ड दिन हामी बीजेपी तयार छौँ, हो कि। अनि जहाँसम्म अब जुन दार्जिलिङमा बीजेपीलाई सपोर्ट गर्ने कुरा छ मान्छे, अब हाम्रो अगाडि अल्टरनेटिभै थिएन, हो कि। हाम्रो अगाडि जुन अब मान्छेले भोट हाले त्यो पश्चिम बङ्गाल सरकारले दार्जिलिङको गोर्खालाई गरेको शोषण र अत्याचारको विरोधमा, एट्रोसिटिजको विरोधमा त्यो जनमत हो ममता सरकारको विरोधमा, जसको प्रतिफल दार्जिलिङमा मात्रै नभएर बङ्गालमा 18वटा बीजेपीले आफ्नो सङ्गठन त्यस्तो नहुँदा नहुँदै पनि मान्छेले ओभरवेल्मिङली बीजेपीलाई सपोर्ट गरे। किनभने बङ्गालमा जुन शोषण छ, जुन अत्याचार छ, डेमोक्रेसीको हनन छ, फन्डामेन्टल राइट्सको त्यहाँ भाइलेसन छ। अब हिजो हेर्नुहोस् पेपरमा के विजय जुलुस हुँदैन अरे, तर ममता ब्यानर्जीको जुलुस चाहिँ हुन्छ अरे, हो कि। अब यो आर्बिट्रेरी म्यानरमा जुन प्रशासन चलिरहेको छ त्यसको विरोधमा दार्जिलिङको जनताले गोर्खाल्यान्डको पक्षमा, छुट्टै राज्यको पक्षमा, हाम्रो जातीय अस्मिता र अस्तित्वको प्रश्नको कुरामा ममतालाई यो जवाब हो।
वर्तमान सारा भारतका गोर्खाहरूको आइडेन्टिटीको क्राइसिस छ, जुन आइडेन्टिटीको क्राइसिसलाई लिएर भारतीय जनता पार्टीको मेनिफेस्टोमा पनि गोर्खाका 11वटा प्लस 2टा, हाम्रो उत्तर पूर्वाञ्चलमा चाहिँ 13वटा र उता सिक्किम र दार्जिलिङमा 11वटा जातिको जनजातिकरणको जुन मुद्दा छ, त्यस मुद्दाप्रति जुन जनजातिकरणको मुद्दा छ त्यो दार्जिलिङ वेस्ट बङ्गालको साथसाथ उत्तर पूर्वाञ्चलको पनि एकैसाथ हुन्छ। त्यस विषयमा तपाईँहरूको कदम कस्तो हुनेछ, विशेष गरेर गोर्खा लिगको?
हाम्रो कुरा हो कि हामीले विगत होम मिनिस्टरलाई भेट्दा हामीले 13वटा कम्युनिटीको विषयमा हामीले चढाएको थियौँ, जस्तो दार्जिलिङ र सिक्किमको 11वटा, तर अब आसाममा तामाङ र लिम्बू ट्राइबल छैन, हो कि, मिजोरममा छैन, मणिपुरमा छैन। र यो सायद अब यो ट्राइबल स्टेटसको लागि त्यति समय लाग्दैन, 1-1.5 वर्षभित्रमा सबै हुन्छ नै।
के साथसाथ हाम्रो आसाममा पनि त्यो साथ एकै साथ आसाम मणिपुरमा पनि ट्राइबल स्टेटस आउँछ?
अब जहाँसम्म जुन भारत सरकारको जुन रिपोर्ट माग्ने कुरा छ, सम्पूर्ण भारतवर्षको राज्यहरूलाई दिएको छ। त्यो रिपोर्ट आइसकेपछि यो पार्लियामेन्टमा प्लेस हुन्छ र सबै भारतवर्षको सम्पूर्ण क्षेत्रको गोर्खाहरूको लागि ट्राइबल स्टेटस कन्सिडर हुन्छ।
धन्यवाद।